कनेक्सन कहाँ हो त्यो कसैलाई थाहा छैन। अहिले यो खानेपानी बोर्ड सञ्चालन गर्ने जो जति साथीहरूलाई सोध्ने हो भने पहिला खानेपानी संस्थानको पाइपलाइन कता हो, अहिलेको हाम्रो पाइपलाइन कता हो भन्ने कसैलाई थाहा छैन। त्यो 1 करोड 80 लाख, 2 करोड 80 लाख पानी उत्पादन भइराखेको छ, हामीलाई पानी पुग्छ भनेर भन्नुभयो। फोन गरौँ भन्ने कुरा भयो। र यहाँ राख्दाखेरि चाहिँ दलमा भएको छलफलको आधारमा ती दलका विचार चाहिँ के हुन् त यो विषयमा, अहिलेको खानेपानीको जुन चाहिँ विषय छ र अर्को चाहिँ यो बिमा, स्वास्थ्य बिमाको विषयमा तत्त दलहरूको धारणा के, उहाँले छलफल गरेर आइसकेपछि उहाँको धारणा के र त्यो धारणाहरू चाहिँ विभिन्न खालको आउला। हामी 8वटा दल यहाँ बोलाएको छौँ, 8वटा दलको 8वटा धारणा आउला, 8वटा किसिमको चाहिँ कुराहरू आउला र त्यसलाई चाहिँ हामीले संश्लेषण गर्दै हैन हामीले चाहिँ ठिक ठाउँमा पुग्ने एउटा आज बाटो खोजौँ भन्ने मेन उद्देश्य थियो। खैर, हामी एकदम महत्त्वपूर्ण छलफलमा छौँ, धेरै राम्रा राम्रा कुराहरू आएका छन्। मैले मात्र यो हाम्रो यसरी कन्सेप्ट थियो भन्न मात्र खोजेको। अब यहाँ खानेपानीको विषयमा धरानमा 2050 सालदेखि नै रडाको भएको देखिन्छ। त्यति बेलादेखि नै खानेपानी धरानमा कहाँबाट पुरा गर्ने भन्ने विषयमा चाहिँ निकै अध्ययन अनुसन्धानहरू भएको पनि देखिन्छ। त्योभन्दा अगाडिकै कुरा गर्ने भने 2034 सालतिर त नेपालमा धरानमा खानेपानी 25 सालदेखि 30 सालतिर त धरानमा खानेपानीको समस्या भएको कारणले गर्दा राजालाई बिन्ती चढाएर चाहिँ यो माथिको के अरे जङ्गल चाहिँ सर्दो जलाधार क्षेत्रमा बनाएर चाहिँ धरानको खानेपानीको समस्या समाधान गर्ने भनेर निर्णय गरेको पनि देखिन्छ। त्यसरी हेर्दाखेरि धरानमा खानेपानीको समस्या चाहिँ अहिले मात्रै होइन, हिजैदेखि समस्या थियो। यो समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि विभिन्न विकल्पहरूमा धरान गएको देखिन्छ हैन। त्यो विभिन्न विकल्पमा धरान जाँदाखेरि चाहिँ सर्दो जलाधारले पछि चाहिँ पानी नपुग्ने अवस्थामा हुँदाखेरि खानेपानी संस्थानले नै जङ्गलबाट 4वटा बोरिङबाट चाहिँ पानी उत्पादन गरेर धराने जनताहरूलाई वितरण गरेको पनि देखिन्छ। त्यसले गर्दा धरानमा खानेपानीको समस्या समाधानको लागि केही पनि भएन भन्ने चाहिँ होइन, निरन्तर भइराखेको छ। तैपनि धरान काकाकुल हुनु परेको अवस्था छ, धरानमा खानेपानीको समस्या भइराखेको छ र प्रत्येकचोटि जो व्यक्ति नेता हुँ भनेर आउँछ उसले सबै खानेपानीको समस्यालाई उजागर गरेर नेता हुन खोजिराखेको अवस्था चाहिँ छ। यो विडम्बना छ। यो समस्या समाधान गर्नको लागि हामीले एडिबी परियोजना ल्यायौँ। त्यो एडिबी परियोजना सबैभन्दा ठिक थियो, त्यो परियोजना एकदमै सही ट्र्याकमा गइराखेको थियो। तर त्यतिखेर त्यो एडिबी परियोजनाको विरोधकर्ता म पनि एकजना भएको कारणले गर्दा मैले त्यतिखेर मात्रै के भनेको थिएँ भने चाहिँ यो परियोजनाले उत्पादनलाई ज्यादा जोड दिनुपर्ने कुरामा चाहिँ वितरणलाई ज्यादा जोड दिएको छ, त्यसले गर्दा यो परियोजनाले ठिक ठाउँमा हामीलाई पुर्याउँदैन भनेर मैले त्यतिखेर कुरा राखेको थिएँ। तर हाम्रो कुरा त सुनाइ भएन त्यतिखेर। त्यतिखेरको दिन मैले सम्झिने हो भने चाहिँ अन्तिम अन्तिम अवस्थामा धराने जनता सबै आएर चाहिँ ताजुबको घर घेर्ने, हाम्रो मेयर साहबले बोकेर लानु भएको खाली गाग्री जस्तो सबैले खाली गाग्री लिएर ताजुब र जो जो विरोधकर्ताहरू छ उहाँहरूको घर अगाडि राखिदिने भन्ने पनि चाहिँ हामीलाई धम्कीहरू आए। तर मैले त्यतिखेर निकै राम्रो कुरा गरेको थिएँ जस्तो मलाई लाग्छ। अहिले हाम्रो यहाँ दाइहरूले कुरा राख्नुभयो, 1 करोड 80 लाख, 2 करोड 80 लाख पानी उत्पादन भइराखेको छ, हामीलाई पानी पुग्छ भनेर भन्नुभयो। 2 करोड 80 लाख पानी उत्पादन गर्ने हो भने हामीलाई पुग्छ, सैद्धान्तिक रूपमा पुग्छ, गणितीय हिसाबले पनि पुग्छ, जनसङ्ख्याको हिसाबले पनि हामीलाई पुग्छ। तर त्यति पानी उत्पादन त भइरहेको छ, तर हामीले त पानी पाइराखेको छैनौँ। किन भन्दाखेरि त्यतिखेर मैले भनेको थिएँ यो खानेपानी आयोजनालाई चाहिँ खानेपानी संस्थानले अपनत्व ग्रहण नगरेको कारणले गर्दा खानेपानी संस्थानको वितरण कहाँ कहाँ छ भनेर देखाएको छैन। अनि त्यो वितरणको स्केच बिना अर्को चाहिँ वितरण प्रणालीको चाहिँ स्केच गरिएको छ।
यो कहीँ सफल हुनेवाला छैन, हाम्रो पानी हराउँछ। मैले भनेको थिएँ, त्यो म स्मरण गर्न चाहन्छु। तर त्यतिखेर हामीलाई के हुने भने तपाईँ उल्टो कुरा गर्नुहुन्छ। हामी अहिले यो खानेपानी संस्थानको 40% पानी चुहाव भइराखेको छ, हामी त्यो 40% पानी चुहावलाई चाहिँ हामी 15%मा ल्याउन खोजिराखेको छौँ, अनि कहाँ पानी हराउँछ भनेर भन्नुभयो। तर अहिले पनि पानी 70 देखि 80 लाख लिटर हराइराखेको छ। किन पुगिरहेको छ भन्दा त पानी हराइरहेको छ नि। पानी कहाँ हराइरहेको छ कसैलाई थाहा छैन, कनेक्सन कहाँ हो त्यो कसैलाई थाहा छैन। अहिले यो खानेपानी बोर्ड सञ्चालन गर्ने जो जति साथीहरूलाई सोध्ने हो भने पहिला खानेपानी संस्थानको पाइपलाइन कता हो, अहिलेको हाम्रो पाइपलाइन कता हो भन्ने कसैलाई थाहा छैन, त्यो आइडेन्टिफाई गर्न सकिराखेको छैन। र मैले अस्ति सुन्दै थिएँ, अहिले हाम्रो के अरे चाहिँ निर्देशक जो हुनुहुन्छ उहाँले चाहिँ यो सबै मिलाउनको लागि त 7 अर्ब चाहिन्छ, यो नमिलाई चाहिँ नहुने रहेछ। धारा कहाँ कहाँ, पानी कहाँ कहाँ जो कनेक्सन छ त्यो हामीलाई केही थाहा छैन। त्यो पत्ता लगाएर चाहिँ निरन्तर रूपमा लैजानको लागि 5-6 वर्ष लाग्छ र खर्च चाहिँ 7 अर्ब जस्तो लाग्दो रहेछ, अनि मात्रै यो धरानको खानेपानी समस्या समाधान हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। भन्ने कुरा अनौपचारिक रूपमा मैले सुनेको थिएँ। तर त्यही कुरा हिजो हामीले गर्दा त पत्याउनु भएन, आज पनि त्यही कुरा आयो। हाम्रो यो परियोजनालाई कसरी हामीले ठिक तरिकाले लानुपर्छ भन्ने विषयमा छलफल आयो। सबैभन्दा राम्रो छलफल हो, यसलाई एक्सेप्ट गर्नुपर्छ। विभिन्न एङ्गलबाट हामीले छलफलहरू गरेर हामीले रेसनल निर्णय गर्नुपर्छ, बुद्धिमत्तापूर्ण निर्णय गर्नुपर्छ, त्यो ठिक छ। तर यो कुरा त डिपिआर बन्नुभन्दा अगाडि गर्न पर्थ्यो नि। यो हिसाबको निरन्तर अहिले हामी जुन हिसाबको बहस गरिरहेछौँ यो त डिपिआर बन्नुभन्दा अगाडि गर्नु पर्थ्यो। तर हामी धरान जहिले के गरिरहेछौँ भन्ने चाहिँ अब डिपिआर बनेर आइसक्यो, अनि टेन्डर गर्न पर्नेछ। यो साउन 25 गते केदेखि चाहिँ असार कति गतेसम्ममा टेन्डर गरिसक्नु पर्नेछ, यो परियोजना स्वीकार गर्ने कि नगर्ने भनेर। अनि हामी यतिखेर चाहिँ फेरि डिपिआर बन्नभन्दा अगाडिको छलफल चाहिँ अहिले हामी गरिराखेका छौँ। यसले हामीलाई ठिक ठाउँमा पुर्याउँछ त? पुर्याउँदैन। हिजो एडिबीको बारेमा पनि हामीलाई ठिक ठाउँमा नपुर्याएको कारण त्यही हो। मैले कुरा उठाइराख्दाखेरि त डिपिआर बनिसकेको थियो, अनि डिपिआर बनिसकेको थियो, यो डिपिआर चेन्ज गर्नुपर्छ भन्दाखेरि मलाई त्यतिखेर आएको इन्फर्मेसन चाहिँ के हो, के अरे चाहिँ यो के अरे चाहिँ आइयुडिपीले के भन्यो भन्दाखेरि चाहिँ वर्ल्ड ब्याङ्कले के भन्यो भन्दाखेरि एसियन डेभलपमेन्ट ब्याङ्कले के भन्यो भन्दा चाहिँ हामी त वर्ल्ड वाइड रूपमा काम गर्ने संस्था हो, हामीले बनाएको डिपिआर धरानको कुनै एउटा व्यक्तिहरूले चाहिँ रङ भन्यो भने त हाम्रो त संसारभरि हाम्रो त इज्जत जान्छ नि। हामी यो डिपिआर भन्दा अर्को चाहिँ हामीले त खर्च गर्न सक्दैनौँ भनेर भनिदिनु भयो। म त छक्क परेँ, त्यो पनि होला, उहाँहरूको उयसको बेसबाट त होला त्यो कुरा। त्यो भन्दा भन्दै पनि हामीले भन्यो अब अहिले हामीले यो डिपिआर चेन्ज गरौँ भन्यो भने त फेरि त्यही कुरा होला। यो त हामी त नेपालमा त एउटा गाउँमा हामीले लगानी गरेको छौँ, हामी त संसारभर लगानी गरिराखेका छौँ। अनि त्यो डिपिआर हामीले बनाएको डिपिआर रङ भन्यो भने त हामी त काम गर्न सक्दैनौँ भन्ला, फेरि समस्या आउला। तर एउटा कुरा चाहिँ यो प्रोजेक्टमा मैले सहमति जनाएको कुरा चाहिँ के हो भन्दाखेरि हिजै पनि मैले भनेको थिएँ, धरानमा वितरण प्रणालीमा समस्या छैन, जनताहरूले पैसा आफ्नो पैसा लगानी गरेर खानेपानी संस्थानको पाइपमा नाला जोडेर लगेको छ, त्यसले गर्दा त्यो नाला ठिक छ। हामीलाई मात्र के चाहिएको छ भने स्रोत चाहिएको छ, पानीको स्रोत चाहिएको छ, पानीको स्रोत पुर्याइदिनुहोस्, सबै कुरा समस्या समाधान हुन्छ। जनतालाई तपाईँले घर घरमा पाइप लगेर गइराख्नु पर्दैन, धरानका सबै जनताहरूले आफैले पैसा तिरेर घर घरमा पाइप लगेको छ, टोल टोलमा पाइप लगेको छ। मैले हिजै पनि भनेको थिएँ, त्यो लान सक्छ धराने जनताले, होइन? तर अब त्यो नहुँदाखेरि अहिले मलाई यो परियोजना चाहिँ किन ठिक लागिरहेछ भन्दाखेरि त पानी त आउँछ नि त, सोर्स हामीलाई स्रोत मात्रै चाहिएको छ। स्रोत आउने हो भने जतिसुकै के अरे 70 लाख लिटर अहिले कहाँ हराएको छ, 70 लाख लिटरमा अर्को पानी थप्यो भने त त्यो त पानी त आउने भयो नि त, जतिखेर पनि पानी आउने भयो नि त। त्यसले गर्दा स्रोतलाई विशेष ध्यान दिउँ, त्यसले गर्दा खानेपानी यो परियोजना हामीले ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
तर पछिल्लो अवस्थामा राजनीतिक दलहरूमा छलफल भएको कुरा पनि मैले यहाँ राख्नुपर्छ। राजनीतिक दलहरूमा के छलफल भएको थियो भन्दाखेरि चाहिँ हामीलाई सुरुङ मार्ग चाहिन्छ। सुरुङ मार्ग ल्याउनुको लागि सरकारलाई दबाब दिनको लागि चाहिँ त्यसलाई बहुपयोगी परियोजनाको रूपमा हामीले माग गर्नुपर्छ। बहुपयोगी परियोजनाको रूपमा माग गर्दाखेरि चाहिँ त्यो सुरुङबाट हामीले पानी ल्याउँदा झनै सस्तो पर्छ। अहिले त्यहाँ हामीलाई चाहिँ 6 अर्ब लाग्छ भने सुरुङबाट त्यहाँ पानी ल्याउँदा त सस्तो पर्छ। त्यसले गर्दा त्यो बहुपयोगी परियोजनाको रूपमा त्यसलाई इस्टाब्लिस गर्नको लागि हामीले उताबाट पानी लिएर आउँ भनेर हामीले आफ्नो कुराहरू पनि राख्यौँ। राजनीतिक दलहरू यहाँ हामी सबै छौँ, हामीले सबै नेतृत्वहरूलाई हामीले त्यो खालको कुरा पनि राख्यौँ। तर अब यो पछि हामीलाई के पनि छलफल भयो भन्दाखेरि त अब त्यो अहिले 6 अर्ब बजेट आइराखेको छ, अब सुरुङ मार्गको कुरा गरेर फेरि यो बजेटलाई फर्काउने भने त धरान जस्तो ठाउँलाई 6 अर्ब नेपाल सरकारले कुनै पनि बजेट दिनु भनेको चाहिँ त्यो चाहिँ अचम्मको कुरा हो के खास। धरान जस्तो एउटा ठाउँलाई चाहिँ 6 अर्ब बजेट कहीँ पनि दिँदैन कि, तर नेपाल सरकारले 6 अर्ब बजेट दिइराखेको छ। त्यो पनि अब यहाँ धेरैलाई उयो लाग्छ ऋण कि ऋण भनिराख्नु भएको छ हाम्रो मेयर साहबले। हो, एडिबी परियोजनाको आधारमा भने चाहिँ उहाँहरूको संरचनाका फ्रेमवर्क भनेको चाहिँ के हो भन्दा चाहिँ 50% अनुदान, 35% ऋण, 15% दायित्व हो। तर नेपाल सरकारले के भनिराखेको छ भने चाहिँ त्यो 35% चाहिँ हामीले एडिबीबाट ऋण लिएर ग्रान्टको रूपमा हामीले धरानलाई दिइराखेको छौँ। त्यसले गर्दा धरानले चाहिँ 15% मात्रै बियर गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। भनेपछि लोन पनि होइन, त्यो 85% चाहिँ के हो, अनुदान हो। नेपाल सरकारले 35% अनुदानको रूपमा कन्भर्ट गरिदियो, त्यो त सबैभन्दा ठुलो कुरा हो। अर्को कुरा चाहिँ तर यहाँ अघि हाम्रो चोपनजीले भनेको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। 15% दायित्व हामीले बियर गर्ने हो भने 15% भनेको त 90-94 करोड पुग्छ। धरानको आम्दानी भनेको वार्षिक 20-21 करोड, त्योभन्दा माथि बढ्नै सकेको छैन। अनि सबै आम्दानी लाउँदाखेरि पनि 5 वर्षमा त यो 5 वर्षमा बनिसक्ने परियोजना होला। अनि 5 वर्षको दायित्व तिर्दाखेरि त धरानको सबै आम्दानी लाउँदाखेरि मात्रै हामी सकिन्छ, धरानमा त के गर्ने? त्यसले गर्दा त्यो दायित्वलाई चाहिँ हामी कसरी पुरा गर्ने भन्ने विषयमा छलफल गरौँ, बहस गरौँ र त्यो विषयमा पनि चाहिँ राजनीतिक दलहरूले आफ्नो दृष्टिकोण लिएर आउँ भन्ने हिसाबले नै कुरा भएको थियो। त्यसले गर्दा मैले हाम्रो पार्टीमा छलफल गर्दा चाहिँ यो 15% दायित्व धरानले निर्वाह गर्न त सक्दैन, पुरा गर्न त सक्दैन। अब पुरा गर्न सक्दैन भने हामीले भन्ने कहाँ भन्दा त माथि नै हो, सरकारलाई नै हो। भनिसकेपछि सरकारले 35% हामीलाई ऋण लिएर चाहिँ अनुदान गरिसकिसकेपछि त्यो अनुदानको प्रतिशत 40% बनाइदिनु भयो भने त पुग्छ होला। त्यसो गर्दा त अहिले 85को ठाउँमा 90% हुन्छ होला, 5% सम्म त हामीले उहाँहरूलाई अनुरोध गर्न सकिन्छ होला। अनि 5% त हामीले प्रदेश सरकारलाई पनि अनुरोध गर्न सकिन्छ होला नि त। भनेपछि 5% प्रदेश सरकारलाई अनुदान माग्ने र धरान नगरपालिकाले 5% बियर गर्ने बेसबाट हामीले छलफल चलाउँदा के हुन्छ भन्दाखेरि धेरै साथीहरूको कुरा हेर्ने 100% अनुदान मागौँ न, ठिक हो त्यो कुरा पनि, 100% अनुदान मागौँ सरकारलाई, सरकारले मान्नु भएन भने चाहिँ नेगोसिएसनको रूपमा हामीले यो प्रस्ताव लैजाउँ भन्ने खालको पनि छलफल भइराखेको छ। त्यसले गर्दा आजको छलफल त्यतातिर जानुपर्ने थियो एउटा कुरा। र अर्को कुरा चाहिँ यो अब परियोजना ल्याउनुको लागि त हामीले यहाँ छलफल किन गरिराखेका छौँ भन्दाखेरि त हाम्रो नगर प्रमुख तयार हुनु भएन नि त। हाम्रो नगर प्रमुख तयार हुनु भएको भए त हामी यहाँ छलफल गरिराख्नु जरुरी थिएन। नगर प्रमुखले हामीलाई बोलाउनुहुन्थ्यो होला, हामीले आफ्नो राय सल्लाह सुझाव नगर प्रमुखलाई दिन्थ्यौँ होला। हाम्रो चाहिँ निर्वाचित माननीयहरूले यत्रो दुःख गरेर उहाँहरूले हामी आयोजक होइन, हामी समन्वयकर्ता भनेर आफ्नो जिम्मेवारी बोध गरेर होइन अप्ठ्यारो मानी मानी यो कार्यक्रम त चलाउनु पर्ने अवस्था त थिएन होला। तर किन यो कार्यक्रम यहाँ आइरहेछ भन्दाखेरि चाहिँ हाम्रो नगर प्रमुखज्यूले चाहिँ यो परियोजना ऋण हो, ऋण लिएर म धरानको विकास गर्दिनँ, श्रमदान गर्छु, श्रम गरेर धरानको विकास गर्छु भनिराख्नु भएको छ। त्यसले गर्दा त्यसले चाहिँ के संयम पैदा भयो भन्दा त यो परियोजना त जाने हो कि, यो परियोजना त धरानमा लागू नहुने हो कि। त्यसले गर्दा यो परियोजनालाई लागू गर्नको लागि हामी कुन बृहत रूपमा छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने नै यो कार्यक्रमको मूलभूत उद्देश्य हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा हाम्रो बहस छलफल त्यतातिर पनि हुनुपर्छ। एउटा कुरा मैले आग्रह र अनुरोध गरेँ। अर्को कुरा मैले यो अब मैले मेरो आफ्नो दलको पनि कन्सेप्ट पनि भनिसकेँ। मैले दलमा छलफल गरेर यो परियोजनाको बारेमा ल्याउनुपर्छ र ल्याउँदा यसरी ल्याउनुपर्छ भनेर मैले आफ्नो धारणा पनि राखिसकेँ। अब म यो चाहिँ धेरै धेरै कुरा राख्दिनँ। यो अहिले चाहिँ धरान अस्पतालको कुरा उठिराखेको छ। यो धरान अस्पताल त 46 सालमै छोडेको देखिन्छ। धरान नगरपालिकाले यो चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमै प्याचअप गरेर चाहिँ धरानको चाहिँ स्वास्थ्य सेवा अगाडि बढाउने भनेर अगाडि बढेको देखिन्छ र त्यसैको सेरोफेरोमा यो जग्गा पनि बीपी कोइरालालाई दिएको देखिन्छ। जग्गा त धेरै रहेछ, 1 बिघा 4 कट्ठा कति 9 धुर 1 आना कि कति रहेछ। यो जग्गा दिइसकेको छ। अहिले चाहिँ हामीलाई के चाहिएको छ भन्दा नगर अस्पताल भविष्यमा चाहिएको छ, नगर अस्पताल हुनु जरुरी छ। तर अहिले हामीलाई के चाहिएको छ भन्दाखेरि चाहिँ रिफर के अरे चाहिँ बिमाको लागि प्रथम सेवा बिन्दु चाहिँ धरानमा चाहिएको छ। बिमाको लागि प्रथम बिन्दु धरानमा ल्याउनको लागि सरकारले चाहिँ 4 चोटि पत्र लेखिसकेको भन्ने हामीलाई आएको छ कुरा। त्यो त अब यहाँ कार्यपालिकाका सदस्यज्यूहरूले भन्नुहुन्छ होला। नेपाल सरकारले 4 पटक पत्र लेखिसकेर आधारभूत स्वास्थ्य केन्द्र खोल्नको लागि, आधारभूत स्वास्थ्य केन्द्र कुन हो भनेर भन्नको लागि र आधारभूत स्वास्थ्य केन्द्र खोल्नको लागि तपाईँहरूको ठाउँ कुन हो, कुन कतिजना जनसङ्ख्या छ, के अरे जनशक्ति छ, कति इक्विपमेन्ट छ, तपाईँहरूलाई के के आवश्यकता छ त्यो लेखी पठाउनुहोस् भनेर त बारम्बार मागेको कुरा छ। त त्यो धरान नगरपालिकाले त्यो जिम्मेवारी पुरा गर्यो गरेन त्यो हामीलाई थाहा छैन। तर हामीले त्यो प्रथम सेवा बिन्दु जुन चाहिँ सेवा केन्द्र छ त्यो चाहिँ हामीले पाइराखेको अवस्था छैन। त्यसले गर्दा यसै बेला हामीले के गर्न सकिन्छ त भनेर हामीले गर्यौँ भन्दा त आन्दोलन गर्नु पर्यो। हामीले आन्दोलन गर्यौँ। आन्दोलन गरेर चाहिँ असोजसम्म चाहिँ हामीले चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै पहिलो के अरे चाहिँ सेवा केन्द्र रहने भनेर हामीले बनाएर पनि ल्यायौँ। लगभग लगभग त आन्दोलनको पनि जित भयो, तर त्यो त असोजसम्मको लागि मात्रै छ। भनिसकेपछि अब के गर्ने भन्ने विषयमा मेरो पार्टीको धारणा मैले छलफल गरेर लिएर आएको धारणा चाहिँ के छ भन्दाखेरि चाहिँ धरान उपमहानगरपालिका र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बीचमा समन्वय गरेर छलफल गरेर के अरे चाहिँ एउटा आधारभूत स्वास्थ्य केन्द्र खोल्नको लागि पहल कदमी अगाडि बढाउनुपर्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ चिकित्सकीय सेवा प्रदान गर्ने, विशेषज्ञता सेवा प्रदान गर्ने, धरान उपमहानगरपालिकाले चाहिँ सरकारको बेसबाट आएका सबै कुराहरूलाई चाहिँ त्यहाँ सेयर गर्ने, त्यसलाई ह्यान्डल गर्ने र सुरु गर्दा चाहिँ यो पुरानो अस्पतालमा सुरु गर्ने त्यो अवस्था हुन्छ कि हुँदैन भनेर हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग बुझ्नुपर्नेछ। बुझ्दाखेरि चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले मैले अनौपचारिक कुरा गर्दा चाहिँ के भन्नुभएको थियो भने चाहिँ ताप्लेजुङको फुमलिङमा भएको आधारभूत स्वास्थ्य केन्द्रमा त हामीले विशेषज्ञ सेवा दिन गइराखेका छौँ भने धरानले हामीलाई सहकार्य गर्यो भने त हामीले चाहिँ इमान्दारपूर्वक हामीले चाहिँ इजिली हामी चाहिँ सेवा दिन सक्छौँ। त्यसले गर्दा त धरानलाई निकै ठुलो फाइदा पनि हुन्छ र यो चाहिँ प्रथम सेवा केन्द्र बिन्दु त्यहीँ भयो भने त विरोध पनि हुँदैन भन्ने खालको पनि कुराहरू चाहिँ आइराखेको छ। त्यसले गर्दा हाम्रो धरान उपमहानगरपालिका र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बीचमा एउटा समझदारी भयो भने यो पुरानो अस्पतालको ठाउँ पनि हामीले प्रयोग गर्न सकिन्छ, त्यसलाई चाहिँ एक हिसाबले चाहिँ अगाडि बढाएर लैजान पनि सकिन्छ र तत्कालै आधारभूत स्वास्थ्य केन्द्र पनि चाहिँ विशेषज्ञ सेवा सहित हामीले यहाँ लागू गर्न सकिन्छ। त्यसले गर्दा त्यतातिर चाहिँ हाम्रो बहस छलफलहरू लगेर चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ हामीले अनुरोध गर्ने हो कि भन्ने हाम्रो पार्टीमा छलफल भएर त्यो धारणा हामीले यहाँ लिएर आएको छौँ र यो हाम्रो पार्टीको धारणा हो। सबैको आफ्नो धारणा आउला, त्यो अनुसारले हामीले छलफल गरौँला। तर यो दुईटा इस्यु अब यहाँ हामीले छलफल गरेर मात्र त भएन, पुरा गर्नको लागि त एउटा समिति बन्नु पर्यो होला, होइन? यसलाई चाहिँ अगाडि लैजाने, हामीले यहाँ आएको चाहिँ निर्णयहरूलाई निष्कर्षहरूलाई चाहिँ कार्यान्वयनको लागि लैजाने एउटा समिति त बन्न पर्यो होला।
अब आजै त्यो समिति बन्छ जस्तो त मलाई लागिरहेको छैन। हाम्रो समय धेरै लामो गइसक्यो, हाम्रो नेतृत्वहरू यहाँ बोल्नुपर्नेछ। मैले थोरै बोल्नु खोजेको लामो भइगयो, तैपनि मलाई यहाँहरूले माफ गर्नुहुन्छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। नमस्कार।